नमस्कार। र विशेष आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियन केन्द्र कमिटीको एउटा सभा बस्यौँ यहाँ दार्जिलिङ ब्रान्च अफिसमा। विशेष यो सभा बस्नुको औचित्य चाहिँ के हो भनेदेखि यो जुन कोभिड-19 कोरोना भाइरस जब को सङ्क्रमण जब फैलिएर जब लकडाउन सुरु भयो त्यहाँदेखि पश्चात हामीहरू यसरी टेलिफोनिक सम्पर्क गरेर कतिवटा कामहरू चिया बगानको श्रमिकहरूको निम्ति के कामहरू गर्ने काम गरिरहेका थियौँ। तर यसरी सभा बसेर सबै शाखाका प्रशाखा समष्टिका साथीहरूलाई लिएर सभा बस्न सकेका थियौँ र उहाँहरूको कतिवटा कुराहरू हामीले टेलिफोनद्वारा मात्रै प्राप्त गर्न सकिरहेको थियौँ। यो जम्मै विषयहरूलाई लिएर आज एउटा सभा सम्पन्न गरियो। र विशेष गरी के हो भनेदेखि अहिले विशेष बगान पहाडको चिया बगानहरूमा विशेष बन्सल ग्रुप एन्ड कम्पनीको जति पनि चिया बगान 14 वटा चिया बगानहरू छ त्यहाँ ठुलो समस्या भइरहेको छ र यस विषयमा के कसो गर्नुपर्ने अनि यो जुन लकडाउन अर्थात् कोरोना भाइरसको यो अवधिमा जति पनि हाम्रो दार्जिलिङका चिया बगानको श्रमिकहरूसँग भेटघाट गर्ने क्रम अनि प्रत्येक समष्टि चिया बगानमा प्रत्येक समष्टिका साथीहरूसँग र चिया श्रमिकहरूसँग जुन हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूले त्यहाँको भलाकुसारी गर्दै प्रत्येक समष्टिहरूमा जानुभएको थियो र त्यो जाँदाखेरि त्यहाँ हाम्रो साथीहरूको के कस्तो रहेछ र त्यहाँ कस्तो प्रकारको त्यहाँ साथीहरूले उहाँको त्यो जुन कार्यदेखि के कस्तो छ भनेर त्यो विषयमा हामीले एउटा समीक्षा गर्नुको लागि पनि हामीले एउटा आज सभा राखेको हो। र अति नै चिया बगानको प्रत्येक चिया बगान हाम्रो 87वटा चिया बगानमा मोटामोटी यो लकडाउन पिरियडमा जम्मै चिया बगानमै प्रायः हाम्रो अध्यक्ष श्री अजय एडवर्डज्यू प्रथम चरणमा मास्क, ग्लोभ्सहरू र सेनिटाइजर लिएर प्रत्येक आफै स्वयं आफू चिया बगान कुना काप्चेमा गएर जुन श्रमिकहरूलाई प्रदान गरेर यो सङ्क्रमणदेखि जोगाउनुको निम्ति जुन प्रयास गर्नुभयो र त्यसको निम्ति समग्र चिया बगानको श्रमिकहरूको पक्षबाट साथै हामी एचपिडब्ल्यूको शाखा प्रशाखा समष्टिदेखि लिएर केन्द्र कमिटीको पक्षबाट उहाँलाई मुरी मुरी धन्यवाद नदिई सक्दैनौँ। र उहाँको जुन महान कार्य जुन प्रकारले उहाँले जुन निस्वार्थ रूपमा जुन प्रकारले काम गर्नुहुँदैछ आज र यो देख्दाखेरि हामी त के हामी समाज सेन्ट्रल कमिटी होइन हामी तलका श्रमिकहरू पनि यति साह्रो यस्तो उहाँहरूकोमा एक प्रकारको मनमा यस्तो भएर फिल भइरहेछ कि अजय एडवर्ड, अजय एडवर्ड, अजय एडवर्ड के हो। र विपक्षीको साथीहरूले उहाँहरूलाई विभिन्न प्रकारको लाञ्छना लाउँछ तर हामी हाम्रो जुन इतिहासमा राजनैतिक इतिहासमा अहिलेसम्म अजय एडवर्ड जस्तो मान्छे हामीले कहीँ पाउन सकेको थिएनौँ। उहाँ कुनै पनि एमएलए पनि होइन, एमपी पनि होइन, तर उहाँ एकजना बिजनेसम्यान आफ्नो गोजीको पैसा लाएर प्रत्येक समष्टिभित्र कुना काप्चामा हाम्रो गरिबभन्दा गरिब श्रमिकहरूको घर घरमा पुगेर उहाँले सेवा पुर्याउनु भएको छ, रिलिफहरू प्रदान गर्नुभएको छ। र बाहिरबाट क्वारेन्टाइन जस्तो यो बाहिर घर फर्किने क्रममा बाहिर अलपत्र पर्ने हाम्रो पहाडको भाइ बहिनीहरू, नानीहरू, दिदीभाइ दाजुबहिनीहरूलाई पनि उहाँले कतिपय आर्थिक हेल्प गरेर दार्जिलिङमा ल्याउने काम पनि गरिरहेको छ। त्यस पश्चात जति सबै घरमा फर्किने क्रम जारी भइ आइसकेपछि फेरि सबैले जुन यो यसको क्वारेन्टाइनमा बस्नुपर्ने जुन आवास जुन त्यो नियम छ त्यो नियमअनुसार सबै क्वारेन्टाइनमा बसेपछि हामी एसपिडब्लुलाई उहाँले एउटा दायित्व दिनुभएको थियो कि उहाँसँग जोगाजोग गर्ने, त्यो हाम्रो क्वारेन्टाइनमा बस्ने भाइ बहिनीहरू कमान कमानमा कस्तो कुन अवस्थामा बसेको छ, के कस्तो समस्याहरू छ उहाँहरूसँग गएर भेट गरिदिने भनेर हामी एसपिडब्लुलाई उहाँले भेट सँगसँगै उहाँले केही राहत पनि दिने एउटा जुन हामीलाई एउटा जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारीको आधारमा हामी एसपिडब्लु दिन रात गरेर कमसेकम हामी हप्ता 15 दिनभित्रमा 400देखि 500 भन्दा बेसी 4000 सम्झिनुहोस् हजारमा मान्छेहरूलाई भेटघाट गरेर क्वारेन्टाइनमा बस्नेहरू। तर उहाँहरूलाई जुन हामीले उहाँले अझै एडवर्डज्यूले जुन हामीलाई आदेश दिनुभएको थियो उहाँसँग जुन भेटघाट गर्दा उहाँहरू अति नै खुसी हुनुभएको छ। त्यसले गर्दामा आज अरू कहीँ केही छुटपुट भयो कि भनेर हाम्रो साथीहरूसँग त्यो हामीले एउटा जोगाजोग गर्नुको लागि पनि मिटिङ गरेको हो। र यो जुन कोरोना भाइरस जुन सङ्क्रमण फैले पश्चात यो जिटिएको चेयरम्यान रिलिफ फन्डमा जुन 2.5-3 करोड रुपियाँ जम्मा भएको छ, यो पैसा श्रमिकहरूको निम्ति प्रत्येक श्रमिकहरूलाई बाँड्नु, श्रमिकहरूको समस्याको निम्ति कुन चाहिँ कन्ट्र्याक्टर, टिचर, बिजनेसम्यान सबले त्यो रिलिफ फन्डमा पैसा जम्मा गरिदिएको छ र आज 2.5-3 करोड रुपियाँ भएछ। र त्यो विषयमा हामीले त्यो श्रमिकहरूलाई बाँड वितरण गरिदिनुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ, तर उहाँहरूले त्यो अहिलेसम्म वितरण गर्नु भएको छैन। र हालमा धेरै च्यानलहरूमा देखिँदैछ कि त्यो चिया बगान श्रमिकहरूको एकाउन्टहरू जम्मा गर्नु, एकाउन्ट नम्बर दिनु भन्ने कुराहरू उहाँहरूले जुन प्रकारले बगान बगानमा गएर उहाँको ट्रेड युनियनको साथीहरूले भन्दैछ।
त्यस्तो 105 दिनमा
र त्यस्तो त तपाईँहरूले 105 दिनको जुन आन्दोलन पिरियडको जुन 105 दिन थियो त्योभन्दा अगाडि पनि तपाईँहरूले आधार कार्ड बुझा, एकाउन्ट नम्बर बुझा, कुनै के बुझा भनेर भनेकै हो, तर त्यो 105 दिनको पनि एक पैसा पाउनु सकेन। यदि तपाईँहरूले त्यो पैसा सबैको हाम्रो श्रमिकहरूको पासबुक पनि छैन, कतिजना श्रमिकहरूको पासबुकहरू छैन, एकाउन्ट नम्बरहरू छैन र त्यो गर्दा ठुलो समस्या हुन्छ। त्योभन्दा अगाडि कतिपय तपाईँहरूले बगान बगानमा गएर कसैलाई क्यास बाँड्नुभयो, छाता बाँड्नुभयो अरे, कुनै के बाँड्नुभयो अरे, इन्डिभिजुअल गएर। अब त्यस्तै प्रकारले तपाईँले त्यहाँको क्लर्कहरूसँग सम्पर्क गरेर चिया बगानको को को वर्कर्सहरू त्यो को कतिजना त्यो डिटेल्स पाउनुहुन्छ, तपाईँले गएर क्यासै बाँडिदिनुहोस्, त्यो सुविस्ता हो। अर्को कुरो एकाउन्टमा डिपोजिट भइसकेपछि कतिवटा गार्डनको मान्छे फेरि जानुपर्छ माथि ब्याङ्कबाट विथड्र गर्नुको लागि, त्यो समस्या चाहिँ ठुलो समस्या भएर जान्छ। त्यसले गर्दामा हामी तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु कि त्यो एकाउन्टमा होइन क्यास बाँडिदिनुहोस्। र अर्को कुरो एकाउन्ट भनेर तपाईँहरूले पहिला 105 दिनको जस्तो पनि तपाईँहरूले नगरिदिनुहोस्। र यही कुराहरू चाहिँ तपाईँहरूलाई हामी यो कुरा चाहिँ हामी जानकारी गराउँदै बाँकी जति पनि कुराहरू चाहिँ यहाँ हाम्रो जेनरल सेक्रेटरी श्री एसके लामाज्यूले बताइन्छ।
भारतको प्रधानमन्त्रीज्यूले जुन र साथसाथै सुप्रिम कोर्टको भर्डिक्ट दुईपल्ट निस्किएको थियो र त्यसमा चाहिँ जुन लकडाउनको ड्युरेसनमा श्रमिकहरूले पाउनुपर्ने जो उसको वेजेसहरू थियो त्यो वेजेसहरू कतिपय गार्डनहरूमा त दिए तापनि कतिवटा गार्डनमा अझै पनि भुक्तान भएको छैन। र आज फेरि सुन्नुमा आउँदाखेरि चाहिँ त्यो लकडाउन पिरियडमा 1500 1300 दिएको पनि आज सन्डेको दिन काम लगाएर त्यसलाई लिने मालिकहरूको रिकभरी गर्ने मालिकहरूको यस्तो एउटा कुटनीति चल्दैछ र कतिवटा गार्डनमा त अहिलेसम्म भुक्तान पनि भएको छैन। र हामी यो च्यानल मार्फत सम्पूर्ण पेपर मार्फत सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू मेरो सम्पूर्ण बाबा आमाहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले अहिले सुप्रिम कोर्टले जुन भर्डिक्ट निकालेको छ साथसाथै हाइकोर्टमा पनि यो विषय लिएर केस दर्ता गरेको छौँ। जबसम्म हाइकोर्टले यसको क्लेरिफिकेसन दिँदैन तबसम्म तपाईँहरूले सन्डेको दिन काम गर्नुपर्छ भनेदेखि बिघाको तौरमा तपाईँहरूले काम गर्नुपर्छ। जुन केजीको 20 रुपियाँको हिसाबले तपाईँले पत्तीको वजनको हिसाबले पाउनुहुन्छ भने त्यो गर्नु सक्नुहुन्छ, तर त्यो सगौरी जस्तो जुन लकडाउन पिरियडमा दिएको पैसा पुरा गर्ने पुर्ताल गर्ने मालिक पक्ष र म्यानेजर पक्षले भन्दैछ भने तपाईँहरूले नगर्दा हुन्छ। कोअपरेट गर्नुपर्छ, तर मालिक र म्यानेजरले पनि लेबरहरूको दुखेसो बुझेर कोअपरेट गरेको हुनुपर्छ। र यही सन्दर्भमा बन्सल एन्ड कम्पनी जसको 14वटा बगान आज दार्जिलिङको हराभरा फाइदा दिने, हावाजहाजमा चढाउने, 5 स्टार होटेलमा खुवाउने यस्ता यस्ता कामहरू मालिकहरूलाई बनाएको त्यो श्रमिकको निम्ति आज त्यो श्रमिकको 12%ले जुन पिएफ काटिएर गएको छ त्यो पैसासम्म उसले जुन सेयर भन्छ त्यो आधा 12%ले मालिकले तिर्छ भनेदेखि 12% हाम्रो लेबरहरूले तिरेर पिएफ जो बुझाउनु पर्ने पिएफ अफिसमा आजसम्म यो गार्डनको मालिकहरूले दिएको छैन।
Bansal company.
Bansal and company र लुइयाले पनि कतिवटा गार्डनमा दिएको छैन। र साथसाथै प्रत्येक गार्डनमा 15देखि लिएर 17 जनासम्मलाई आज रिटायर राखेको छ। ती व्यक्तिहरू आज उसले 58 वर्षसम्म सेवा गरेको त्यो गार्डनमा रिटायर निस्केपछि उसले के खान्छ, घर बनाउनु पर्यो, त्यो पैसासम्म दिएको छैन। र यसको निम्ति म यो च्यानल मार्फत तपाईहरूलाई भन्न चाहन्छु, प्रत्येक श्रमिक स्टाफ एन्ड सब स्टाफ जो जो तपाईहरुलाई रिटायर राखेको छ, यदि 50 दिन पनि नागेको छ र तपाईको हातमा ग्रेजुटी परेको छैन भने तपाईहरुले नजिकको थानामा आफ्नो नाम दर्ता गरेर एफआईआर लन्च गराउनुहोस्। साथसाथै त्यो कपी हामीलाई पनि दिनुहोस्। हामीले पनि हाम्रो पार्टीको वकिलद्वारा, एडभोकेटद्वारा हामी हाइकोर्टमा यसको निम्ति लडिएको हुन्छौँ। साथै ग्रेजुटी अनि पिएफ विषय लिएर तपाईहरुको कति वटा गार्डनमा कति कति लाख अहिलेसम्म पिएफ बुझाएको छैन, त्यो रेकर्ड तपाईहरुले झट्टभन्दा झट्ट हाम्रो सेन्ट्रल कमिटीलाई दिनुहोस् भनेर हामी तपाईहरुलाई यो च्यानल मार्फत बताउँदैछौँ। र प्रत्येक च्यानल हेरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि अन्य अरू श्रमिक तपाईँको साइली माइली दाजुभाइ दिदीबहिनीहरूलाई आपसमा यो कुरो बताएर तपाईँहरूलाई न्याय दिनुको निम्ति हामी अघि लागेको हुन्छौँ। र विशेष बन्सल एन्ड कम्पनीले आज यो प्रकारले खेल खेल्दैछ, जो चाहिँ एउटा व्यक्ति र विशेषमाथि एउटा पार्टी विशेषसँग मिटिङ गोप्य बैठक बसेर श्रमिकहरूको काँचो खुन खाने, पसिना खाने काम गर्दैछ। यो सरासर अन्यायपूर्ण हुँदैछ। पहाडमा तपाईँहरूले काम गर्नुहुन्छ श्रमिकको र म्यानेजमेन्ट मिलेर सठिकसँगले काम गर्नुहुन्छ भने तपाईँहरूको निम्ति बाटो खुल्ला छ, नत्र भनेदेखि तपाईँहरूलाई काम गर्नु असुविधा त हुने नै छ र भविष्यमा अन्य अरू पनि उपायहरू हामीले के के गर्नुपर्ने गरेको हुन्छौँ भनेर तपाईँलाई हामीले भनेको छौँ। बन्सल एन्ड कम्पनी र 14वटा गार्डनको प्रत्येक म्यानेजरहरूलाई। र अन्यतर्फ आज एमपी राजु विष्टले के गर्यो भनेर अन्य अपोजिसनको साथीहरू कुर्सीमा बसेर सोध्दैछ, अजय एडवर्डले के गर्यो भनेर सोध्दैछ। तपाईँहरूको आँखा खोलेर हेर्नुहोस् के गर्दैछ अजय एडवर्डले, एमपी राजु विष्टज्यूले के गर्नुहुँदैछ, एमएलए हाम्रो निरज जिम्बाज्यूले के गर्नुहुँदैछ। आज प्रदेशमा बसेको मान्छेहरूलाई घर भित्र्याउने काम गर्दैछ। तपाईँहरू एनजेपीमा गएर फोटो खिचेर एनजेपीदेखि यहाँनिर पाइन ट्रीमा ल्याएर होटेलमा राख्ने काम गरेर चाहिँ तपाईँहरूले ठुलो काम गर्नुहुँदैछ। आज बेङ्गलोर जस्तो जग्गामा, कर्नाटका जस्तो जग्गामा, दिल्ली जस्तो, बम्बई जस्तो, यहाँसम्म कि भारतको एक कुना जम्मू काश्मीर जस्तो जग्गाबाट हाम्रो चेलीबेटीहरूलाई यही तिनजना महारथीहरूले आज घर भित्र्याउनेसम्म काम गरेको छ। प्रश्न गर्नुहुन्छ तपाईँहरू, एमपी राजु विष्टलाई हामी काम लाउँदैनौँ। किन लाउँदैनौँ? उहाँलाई हामीले मुद्दा दिएको छौँ। सानसानो व्यवस्थामा हामी उहाँलाई अल्झाउँदैनौँ, तर चियाको श्रमिकको निम्ति जुन उहाँले गर्नुपर्ने मिनिमम वेजेस ओएसएस विषय लिएर उहाँलाई हामीले ट्याक्स दिएको छौँ। पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन प्रकारले हुनुपर्छ त्यसको ट्याक्स दिएको छौँ। तपाईँहरूले पहाडमा खोजेर हुन्छ, उहाँ दिल्लीमा काम गर्नुपर्छ। साथसाथै उहाँले जब जब दार्जिलिङ आउँछ भनेदेखि 8वटा बन्द चिया कमानको निम्ति उहाँले ट्रक ट्रक रासिन पानी गरिदिएको छ। तपाईँहरूले के गर्नुभएको छ आजसम्मको हिसाब बताउनुहोस् न। अघि मात्रै हाम्रो प्रेसिडेन्ट डिकेज्यूले भन्नुभयो 2.5-3 करोड पैसा तपाईँहरूकोमा थुप्रिएको छ, दिने दाताले मन खोलेर दिएको छ। अब तपाईँको काम रह्यो, तपाईँले दिनुहोस्। यस्तो मार्कामा जसको अवस्था यति गम्भीर छ, 3 फोर्टनाइट 4 फोर्टनाइटको काम गरेको ज्यालासम्म पाएको छैन। तपाईँहरू गोप्य मिटिङ बस्नुभन्दा खुलासा गरेर भनिदिनुहोस्। डिटिपिएलयुको साथीहरूले पनि यो बन्सल एन्ड कम्पनीलाई, लुइया एन्ड कम्पनीलाई कुन कुन गार्डनमा 3 फोर्टनाइट 2 फोर्टनाइटको वेजेस रोकेको छ, यो दिलाउने काम गर्नुहोस्। आशीर्वाद पाउनुहुन्छ। मरेको लासमा तपाईँहरूले राजनीति नगर्नुहोस्। र एमपीले, एमएलएले, अजय एडवर्डले, जिएनएलएफले के गरेको त्यो जनताले बुझेको छ। तपाईँहरूलाई सोध्ने अधिकार पनि छैन।
तपाईले न एमपी बनायो न एमएलए बनायो। बन्द कमान विषय लिएर पनि हालैमा आज टी बोर्डको जुन प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ पनि बदली भएर जानुभएको छ। यसै सन्दर्भमा खुसीको खबर, टी बोर्डद्वारा जुन सेमी गभर्मेन्टले बन्द कमान जुन दार्जिलिङको 8वटा बन्द कमान छ यसलाई झट्टभन्दा झट्ट सेमी गभर्मेन्टको अन्डरमा खोल्ने खुसखबरी सुनाउनु भएको छ हाम्रो राजु विष्टज्यूले। यसको निम्ति पनि हामी एसपिडब्ल्यू हिमालय प्लान्टेसन वर्कर्स युनियन सम्पूर्ण परिवारबाट उहाँलाई धन्यवाद दिन्छौँ। र यहीसम्म आज मैले च्यानल मार्फत जुन शब्द बताइदिए तपाईहरुले यसलाई पहल गरिदिनु भयो भने तपाईहरुको नेवार हुनेछ भनेर आशा राख्दछु। धन्यवाद।